इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। बजारमा कृत्रिम अभाव देखाएर मूल्य वृद्धि गर्ने र उपभोक्ताको ढाड सेक्ने कालो बजारिया व्यापारीहरू त नेपालमा यत्र तत्र देखिएको हो। समय समयमा यस्ता हत्कण्डाहरू उपभोक्ताहरूले बेहोर्दै आउनु परेको छ। यसपटक भने योभन्दा अलि फरक अनि डरलाग्दो काइते काम लोभी पापी कुखुरा उत्पादक व्यापारीहरूले गरेका छन्। केही हप्ता पहिलेसम्म प्रति केजी 270 रुपियाँमै पाइने कुखुराको मासु अहिले 420 रुपियाँ प्रति केजी पुगेको छ। आखिर कारण के हो? कसरी यो परिस्थिति आयो? इमान्दार कृषकहरूलाई सधैँ अचानो मात्रै बनाउने कालो बजारियाहरूले बजारमा कस्तो अस्वस्थ हत्कण्डा अपनाइरहेका छन्? उपभोक्ताहरूले अब बुझ्नै पर्ने बेला आएको छ। हेरौँ यो रिपोर्ट। मागभन्दा बढी चल्ला उत्पादन भएर चल्लाको मूल्यमा गिरावट आएको भन्दै मङ्सिर 28 गतेदेखि नेपाल ह्याचरी उद्योग सङ्घले बजार सन्तुलनमा राख्ने बहानामा जिउँदै चल्ला खाडलमा पुर्ने अभियान चलायो। त्यो बेला चल्लाको मूल्य मात्रै नभएर मासुको मूल्य पनि लागतभन्दा कममा निर्धारण भइरहेको सङ्घले दावी गरेको थियो। मूल्य सन्तुलनमा राख्ने बहानामा सङ्घले सहमतिमै जबरजस्ती चल्ला खाडलमा पुर्न थाल्यो। व्यवसायीहरूले जिउँदै चल्ला पुरेको कर्मको मूल्य यति बेला उपभोक्ताले तिर्नु परेको छ। 260 देखि 270 सम्ममा कायम भइरहेको कुखुराको मासुको मूल्य यसपटक 420 रुपैयाँसम्म पुगेको छ।
मासुको रेट अहिले कति छ?
अहिले 360 छ केजीमा।
पहिला कतिसम्म पुगेको थियो?
पहिला 400, हाम्रो चाहिँ 400मा बेच्छ है। अब ठाउँ ठाउँ कति के पुग्यो त्यो चाहिँ थाहा भएन। जस हाम्रो चाहिँ 400सम्म पुग्यो, अहिले घटेर 360मा आएको छ।
मङ्सिर 28बाट सङ्घले चल्ला गाड्ने अभियान चलायो। यो अभियान पुस 8 सम्म कायम रह्यो। त्यही बेला उपभोक्ता अधिकार कर्मी केही सचेत नागरिकहरूले काठमाडौँदेखि पोल्ट्रीको हब मानिने चितवनमा समेत विरोध गरे। विरोध उग्र हुँदा झडपकै स्थिति पनि भयो।
जतिखेर त्यो कुखुराको मूल्य निर्धारण गर्ने, अन्डा के अरे चाहिँ जम्मा गर्ने, के अरे ड्याम्पिङ गर्ने निर्णय भयो, त्यतिखेरै लडाइँ भयो। तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको मिडिया निदा थियो क्या?
420 रुपियाँ किलो जनताले कुखुराको मासु किनेर खाए। त्यो बेलामा नेकपाका नेताहरू कहाँ थिए? यो जवाब छ न।
हामी त यहीँ छौँ, अहिले पनि लडिरहेछौँ। र हिजो त्यो सप्लायर बजारलाई बन्द गराउने जुन खालको कोसिस गरिरहेको थिए, त्यसकै विरुद्ध यो निर्णय बेठिक छ भनेर चितवनका नागरिकहरूको तर्फबाट त्यो निर्णयको विरुद्धमा कुटाइ खाए, लाठी खाए।
जिउँदै चल्ला पुर्ने अभियान सञ्चालन भइरहँदा सरकारी निकायले भने टुलु टुलु हेर्ने काम मात्रै गर्यो। चल्ला पुरेका कारण मूल्य वृद्धि भयो भने मात्रै कारवाहीबारे विचार गर्ने सरकारी अधिकारीहरूले बताइरहे। तर 2 महिना नबित्दै कुखुराको मासुको मूल्य 420 सम्म पुग्यो। 40मा पाइने चल्लाको मूल्य एक हप्तामा 70 पुर्याइयो। यति हुँदा पनि सरकारी निकाय निदाएरै बस्यो। उसलाई कुखुराको मासुको मूल्य के कारणले वृद्धि भयो भन्ने सोधखोज गर्ने फुर्सद समेत भएन।
अन्डा फुटायो, चल्ला मार्यो, त्यो मार्ने व्यक्तिलाई चाहिँ किन कारबाही गरेन? उहाँहरूलाई कारबाही गर्नु पर्थ्यो। उहाँले कारबाही नगरेको कारणले गर्दाखेरि आज लापरवाही भयो। त्यति बेला कारबाही गरेर चाहिँ होइन, त्यसको खोज अनुसन्धान गरेर उनीहरूलाई कारबाही अगाडि बढायो भएदेखि चाहिँ तपाईँको यति महँगो हुने थिएन।
अति नै भएपछि मङ्गलबार त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा कुखुरा पालक किसानहरूले प्रदर्शन नै गरे। उपभोक्ता अधिकार कर्मीहरू भने 2 महिना यताको यो घटनाको क्रममा एकोहोरो दोष सरकारी अधिकारीकै देख्छन्। जुन बेला चल्ला खाडलमा पुर्ने काम भइरहेको थियो त्यही बेला सरकारी अधिकारीहरू निरीह भएर बसे। मूल्य सन्तुलनका नाममा चल्ला पुर्ने काम गर्नु त के गर्छु भन्न समेत नपाइने कानुन छ। तर त्यस्तो कानुन कार्यान्वयनको अधिकार लिएर बसेका सरकारी अधिकारीहरू आफै तमासे जस्तो बनिरहेका छन्।
भए आपत्तिजनक हुन्थ्यो, सूचना थियो। सूचना भएपछि चाहिँ उनीहरूले निर्णय गरे, निर्णय गर्ने बित्तिकै तैँले किन निर्णय गरेस् भनेर एकपल्ट लिएर आएर त्यो जब हामीले चाहिँ के छ भने सूचना दियौँ नि, सूचना दिने बित्तिकै के छ भने यसो गर्दैछन् यिनीहरूले, गर्छु भनेको छ भन्ने बित्तिकै त्यसलाई लिएर आएर यति गर्यो भने तिमीलाई म चाहिँ कानुन, यो कानुन छ 3 वर्षदेखि 5 वर्षसम्म कैद छ, लिएर आएर तिमीलाई म सिद्ध्याइदिन्छु भन्नु पर्थ्यो। उल्टो सरकार त स्थानीय सरकार र केन्द्रीय सरकार त उतातिर लाग्यो,
कुखुरा उत्पादकहरूका लागि सरकारले कुखुराका दाना, भिटामिन, औषधि आदिमा कर छुट दिँदै आएको छ। यो अनुदान व्यवसायीहरूले उपयोग गर्दै आएका छन्। अर्कोतिर नाफा कम भयो भनेर चल्ला खाडलमा पुर्दै आएका छन्। यति हुँदा पनि कुखुरा उत्पादक किसानहरू चल्लाको मूल्यमा चलखेल भएको भन्दै आन्दोलनमा छन्। उपभोक्ताको त ढाड सेकिने गरी मासु अन्डाको मूल्य कायम भएकै छ। यो सबै प्रकरणबाट सीमित व्यवसायीले अनुचित लाभ उठाइरहेको देखिन्छ।
गाड्ने काम भयो नि। उसलाई पनि के छ भने त्यो गाडेकोलाई सबै लागत, जुन लागत त परेको नि त, लागत चाहिँ त्यो कुखुरा मार्फत चाहिँ के छ भने लागत ल्याउनु पर्थ्यो, त्यो उसलाई लगाउनु पर्थ्यो त्यो त। अनि गल्ती उसले गर्ने अनि जनतालाई लगाएर भने अहिले त उसले गाडेको कारणले मैले पैसा तिर्नु पऱ्यो, म उपभोक्तालाई पैसा तिर्नु परेको छ।
समयमै सरकारले हस्तक्षेप नगर्दा पोल्ट्री व्यवसायमा संलग्न केही व्यवसायीहरूको मनोबल उच्च हुँदै गएको छ। कुखुराको मासुको मूल्य 420 रुपैयाँसम्म पुगेपछि सरकारी केही अधिकारीहरूले कारवाही गर्ने विषय बाहिर ल्याए। त्यसपछि मूल्य पनि क्रमशः कम पार्दै लगिएको छ। अर्थात् बजारको मूल्य माग र आपूर्तिका आधारमा भन्दा पनि व्यवसायीकै हातमा रहेको बुझ्न सकिन्छ। मासु चल्लाको मूल्य बढाउन चल्ला गाड्ने कार्य उपभोक्ता हित संरक्षण ऐन, प्रतिस्पर्धी ऐन विपरीत भयो। चल्ला गाडेको खबर सञ्चार माध्यमहरूमा आइरह्यो। सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले समेत यी खबरहरू देखेको नदेखे गरिरह्यो। व्यवसायीहरूलाई बोलाएर कारवाहीको चेतावनी मात्रै दिएको भए पनि त्यही बेला त्यो काम रोकिन सक्थ्यो। बजार नाफाखोरहरूको पोल्टामा पुगिसकेपछि विभाग यति बेला छलफल र संवादमा जुटेको छ।
यसलाई यसरी एकैपटक बढाएर मार पर्ने गरी बजारमा र उपभोक्तालाई मार पर्ने गरी जान हुन्थेन, तपाईँहरूले करेक्सन गर्नुपर्ने भयो। यो चाहिँ यो सरकारी आदेश ठान्नुहोस् भनेर मैले भने। उहाँहरूले चाहिँ 2-3 दिनभित्र हामी भेलीको मात्रै होइन बाहिरको साथीहरू पनि राख्छौँ, हामी परामर्श पनि गर्छौँ र जति सक्छौँ घटाउँछौँ भन्नुभएको छ।
कार्टेलिङ गर्ने व्यवसायी र सरकारी निकायले यसबीच देखाएको शैलीले दुवै पक्षबीच मिलेमतो भएको आरोप उपभोक्तावादीहरूले लगाइरहेका छन्।
दर्शकहरू देखिहाल्नुभयो, उपभोक्ता र कृषकहरूलाई कुखुरा उत्पादक ह्याचरीवालाहरूले कसरी मूल्यमा निमोठिरहेका छन् भनेर। यतिसम्म नीच कर्म गरेर व्यवसायमा घुसखोरी गर्ने व्यापारीहरूलाई जुन शब्दले गाली गरे पनि कमै हुन्छ होला, होइन भने स्वस्थ प्रतिस्पर्धा गर्न नसकेपछि खलनायक प्रवृत्ति अपनाउने जो कोहीको दिमागले काम गर्नुपर्ने हो। बाँकी प्रसङ्ग जोड्नेछौँ यो छोटो ब्रेकपछि। कुखुराको चल्ला उत्पादन गर्ने ह्याचरी उद्योगीहरूले बजारलाई नियन्त्रण गरेर मूल्य कायम हुने स्वाभाविक विधि अवरुद्ध पारेर बजारमा 81 मूल्य वृद्धि गर्ने जुन प्रकारको सूत्र प्रयोग गरेका छन् त्यो असह्य छ र आपराधिक कर्म पनि हो। यो सबै घटना विकास भएर बजारसम्म कुखुराहरू मासुको रूपमा आइसकेपछि उपभोक्ताहरू झन्डै दोब्बर मूल्यबाट ठगिएका छन्। उपभोक्ताहरूको आक्रोश त छँदैछ, कुखुरा पालक कृषकहरू समेत आन्दोलनमा उत्रिएका छन्।
गएको माघ 10 गतेसम्म कुखुरा पाल्ने किसानहरूले 40 रुपियाँमा चल्ला पाउँथे। माघ 10 देखि 15 गतेको बीचमा कुखुराको चल्लाको मूल्य 40बाट बढेर झन्डै दोब्बर अर्थात् 70 रुपियाँ कायम भयो। बजारमा त्यस्तो कुनै उथलपुथल भएको थिएन, तर पनि चल्लाको मूल्य प्रति एकमै 30 रुपियाँले बढ्दा धेरैले आश्चर्य माने। कुखुराको चल्लाको मूल्य बढ्न अन्डाको मूल्य वृद्धि हुनुपर्थ्यो वा अन्य उपकरण, सरकारी कर वा खास कुनै कारण हुनुपर्थ्यो। कुनै संक्रमण रोगका कारण ठूलो सङ्ख्यामा चल्लाहरू मरेको अवस्थामा बजारको माग अनुसार पूर्ति हुन नसक्दा मूल्य वृद्धि हुन सक्छ। तर यस्तो कारण पनि यसपटक देखिएको छैन। कुखुराको चल्लाको मूल्यमा कार्टेलिङ गरिएको दावी गर्दै मंगलबार कुखुरा पालक किसानहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा घेराउ गरे।
घटनाक्रमले राज्यलाई च्यालेन्ज गरेको जस्तो पनि देखियो। केही किसानहरू आएर हामी पीडित भयौँ पनि भन्नुभएको छ। कतिपय किसान उहाँहरू कुखुरा व्यवसाय नहुन पनि सक्नुहोला, समूहमा मिसिएर आउनुभयो होला, तथापि विषय त आयो नि। त्यसैले उहाँहरू कुखुराको मूल्य घट्नु अनि चल्लाको मूल्य बढ्नु यो दोहोरो मारमा भएको देखियो। तपाईँहरूको चाहिँ यसमा चाहिँ सहयोगी भूमिका हुनु पर्यो भन्ने किसिमले हामीले भनेका थियौँ।
कुखुराको चल्ला उत्पादन गर्ने ह्याचरी उद्योगहरूले बजारलाई नियन्त्रण गरेर मूल्य कायम हुने स्वाभाविक विधि अवरुद्ध पारेको किसानहरूले दावी गरेका छन्। बजारमा माग र आपूर्तिका आधारमा स्वत मूल्य निर्धारण हुनुपर्ने थियो। नेपालमा रहेका 350 जति ह्याचरी उद्योगहरूले कम मूल्यमा कुखुराका चल्ला नबेच्ने आन्तरिक सहमति गरेर मूल्य प्रभावित पारेका कारण चल्लाको मूल्य आकाशिएको आरोप लागेको छ।
जस्तो चाहिँ 50-55 रुपियाँसम्मको स्थितिसम्म त ह्याचरीकै चल्लाको 45-50 रुपियाँ चल्ला पर्छ, 5-10 रुपियाँ आफ्नो ऊर्जा राखेर गर्ने कुरा हो। तर अहिले अकस्मात रूपमा अहिले किसानहरूको के गुनासो छ भने 70-75 रुपियाँ 80 रुपियाँसम्म चल्लाको मूल्य हामीले तिर्नु परेको छ भन्ने किसिमको किसान गुनासो, त्यो जायज गुनासो हो।
नेपालका ह्याचरीहरूले एक हप्तामा करिब 35 लाख चल्ला उत्पादन गर्छन्।
बजार स्वतन्त्र छाड्दा प्रति एक चल्लाको मूल्य 35 रुपियाँको हाराहारीमा कायम हुँदै आएको थियो। त्यसमा पनि 5 रुपियाँ थप नाफा जोड्दा पनि 40 रुपियाँमा चल्ला पाइनु पर्ने थियो। तर ह्याचरी उद्योगहरूले कार्टेलिङ गरेर एक हप्तामै 35 लाख चल्लाबाट 10 करोडभन्दा बढी मुनाफा आर्जन गरे। यति हुँदा पनि बजार अनुगमन गर्ने, उपभोक्ता हितका लागि जिम्मेवार भएर काम गर्नुपर्ने सरकारी निकायहरू भने मौन रहे। चल्लाको मूल्य वृद्धि भएपछि स्वत कुखुरा पाल्ने किसानहरूको लागत बढेको छ। त्यसको प्रभाव मासुको मूल्यमा प्रत्यक्ष परेको छ। 2 महिना अघिसम्म 270 को हाराहारीमा पाइने कुखुराको मासुको मूल्य यसपटक 420 रुपियाँ प्रति केजीसम्म पुगेको छ।
कहिलेकाहीँ योजना बनाएर जानु पर्ला। जस्तै अहिले मेडिकलमा हामी हिँडिरहेछौँ, आज पनि कारवाही भएको छ। मास्क सम्बन्धी कुरामा हामी हेरिरहेका छौँ। एकैपटक सबै विषय हेर्ने गरी हाम्रो क्षमता पनि हुँदैन, हामीले नियमित गर्छौँ अनुगमन।
ह्याचरी उद्योगहरूले आफ्नो नाफामा मात्र ध्यान दिएर चल्लामा कार्टेलिङ गर्दा त्यसको मार उपभोक्ता, कुखुरा पालक किसानलाई परेको देखिन्छ। कुखुरा उत्पादन गर्ने उद्योगहरूको सङ्गठन ह्याचरी उद्योग सङ्घले कुखुराको चल्लामा कार्टेलिङ गरेको भन्दै कुखुरा पालकहरूले प्रदर्शन गरेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बुधबार ह्याचरी उद्योगहरूलाई छलफलका लागि बोलाएको छ। विभागले ह्याचरी उद्योगहरूलाई छलफलका लागि बोलाए पनि मूल्यमा गरिएको उतार चढावबाट उद्योगीहरूले यसबीच प्रशस्त मुनाफा आर्जन गरिसकेका छन्। अर्थात् विभागको पहल कदमी स्पष्ट देखिने गरी ढिलो भएको छ। उपभोक्ता हितको दृष्टिले हेर्ने हो भने त कुखुराको चल्लादेखि मासुसम्मको मूल्य वृद्धिमा यसपटक अस्वाभाविक चलखेलको भूमिका स्पष्ट देखिएको छ।
यति हुँदाहुँदै पनि सरकारी निकायको कान ठाडो भएको छैन। लाग्छ ऊ अझै मस्त निन्द्रामा छ। किसानहरू आन्दोलनमा आइसके, उपभोक्ताहरू महँगीको मारमा छन्, तैपनि किन यस विषयमा सत्य तथ्य बुझ्न र दोषीलाई कारवाही गर्न अग्रसर छैन सरकार? विषयसहित आउनेछौँ यो ब्रेकपछि। करिब 3 हप्ता भयो जनताले कुखुराको मासुमा खेपिरहेको महँगीको मार, तर सरकारले वास्ता गरे नगरेकै भइरहेको छ। जनतासँग प्रत्यक्ष जोडिएका यस्ता विषयमा दिन रात नभनी अनुगमन गर्ने र कारवाहीका लागि अग्रसर हुने सरकारको दायित्व होइन र? हेरौँ यो रिपोर्टमा।
चल्ला र कुखुराको मासुको मूल्य के कारणले वृद्धि भयो भन्ने कारण सरकारी निकायले खोजिरहेको छ। एकातिर स्पष्ट रूपमा कार्टेलिङ र चल्ला गाड्ने कर्म देखिन्छ, तर सरकारी निकाय भने यसबारे अध्ययन भइरहेको बताउँछ। बुधबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा कुखुराको दाना उत्पादन गर्नेहरू र चल्ला उत्पादन गर्नेहरूसँग विभागले छलफल गरेको छ। छलफलका क्रममा व्यवसायीहरूका कारण मूल्य वृद्धि भएको पाइएकोमा कारबाही गर्ने विभागले चेतावनी दिएको छ। विभागको यो चेतावनी औपचारिकता पूरा गर्ने र आन्दोलनमा उत्रिएका कुखुरा पालक किसानहरूलाई अल्मल्याउनका लागि मात्रै हो कि जस्तो पनि देखिएको छ। चल्ला गाडेर अभाव सृजना गर्ने र चल्लाको मूल्य बढाउने खेल भएको देखिएमा सो विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालयले कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा त्यसो नभएको भन्दै विभाग सजिलै पन्छिन खोजेको पनि छ।
चितवनमा घटना घटिरहँदा बाहिर सर्वसाधारणले बुझ्ने त के हुन्छ भने घटना रोकेको भए, त्यो गर्न नदिएको भए अथवा सडकमा नगरेर ब्याक इन उनीहरूको खोरभन्दा पछाडि गरिदिएको भए हुन्थ्यो कि भन्ने एउटा पक्ष हो। त्यो विषय स्थानीय प्रशासनले अलिक कडाइका साथ जानुपर्ने थियो। त्यहाँ चाहिँ उनीहरूलाई ब्याक गर्न त लगाइयो तर कारवाही भएन र उहाँहरूको यो त्यति बेलाको त्यो चाहिँ बजार विपरीतको कार्य र अहिलेको मूल्यवृद्धिको बिचमा सम्बन्ध छ कि भन्ने विषय उठ्यो, आशंकाको कुरा भयो। त्यो हुनाले यसैलाई फ्याक्ट एन्ड फिगरबाट हामी जस्टिफाई गर्न चाहन्छौँ, पुष्टि गर्न चाहन्छौँ। त्यही प्रक्रियामा हामी अगाडि बढेको हो। अब विभाग त्यति बेला पनि चुप लागेर बसेको चाहिँ होइन, हामी सिडिओ अफिससँग निरन्तर संवादमा थियौँ। यो कसरी चाहिँ यो हुन गयो, किन हुन गयो भन्ने कुरा चाहिँ हामी सोधेका पनि थियौँ। र पुस मङ्सिर 28 देखि पुस 6 सम्म यो काण्ड घटेको थियो भने हामी पुसको 13 गते सबै व्यवसायीका छाता सङ्गठनलाई बोलाएर यहाँ कुरा पनि गरेका थियौँ।
उपभोक्तावादीहरू भने विभागले समयमै कानुन कार्यान्वयन गराउने प्रयास नगरेका कारण यस्तो अवस्था सृजना भएको दावी गरिरहेका छन्। अन्डा र कुखुराको मासुमा मुलुक आत्मनिर्भर भएको दावी गरिन्छ।
आत्मनिर्भर रहेको यस क्षेत्रमा अर्बौं रुपियाँ लगानी भएको छ। पोल्ट्री व्यवसायका कारण सरकारले विभिन्न करमा छुट सुविधा दिएर सहयोग पनि गरिरहेको छ। रातारात धेरै नाफा कुम्ल्याउन व्यवसायीहरूले अनैतिक र गैरकानुनी कार्य गरिरहेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। व्यवसायीहरू भने कुखुराको चल्लामा मूल्य वृद्धि भएको स्वीकार गर्छन्, तर उनीहरू आफूहरूले चल्ला खाडलमा हालेका कारण मूल्य वृद्धि भएको मान्न तयार छैनन्। उनीहरू बजारले आफै मूल्य निर्धारण गरेको दावी गर्छन्।
6 महिना पालेर सबै खर्च गरिसकेर चल्ला निकालेर बजारमा पठाउन खोज्दाखेरि चल्ला आधी पनि नबिक्ने, परल मूल्यमा पनि नबिक्ने, परल मूल्यको आधीमा पनि नबिक्ने भएपछि त्यो एउटा अन्डा डिस्पोज 8 दिनको गर्ने भन्ने किसानहरूकै आग्रहमा गरिएको थियो। त्यो चरण सिद्धिसक्यो। बिचमा धेरै साथीहरू त्यो 8 दिनको अन्डा डिस्पोज हुँदाखेरि पनि चल्लाको रेट परल मूल्य अनुसार त्यो पछि पनि निक्लिया चल्ला पनि बेच्न नसकेपछि साथीहरूले त्यो 6 महिनादेखि हुर्काएका माउ कुखुराहरू खर्च गर्न त्यसलाई हुर्काउन नसक्ने स्थिति भएपछि त्यो माउ कुखुरा पनि बेच्नुभयो। अनि माउ कुखुरै बेचिदिएपछि बजारलाई अहिले अब किसानले चल्ला हाल्न खोजे कुखुराको रेट आएको देखेपछि किसानले सबैले एकैचोटि हाल्न खोज्दाखेरि बजारलाई जति चल्ला चाहिन्थ्यो त्यो माउ कुखुरै बेचिदिएका कारणले ह्याचरीहरू निरन्तर घाटामा गएर जुन माउ कुखुरा बेचे त्यो माउ कुखुरा बेचेका कारणले चल्ला किसानले भनेकै जस्तो आजको भोलि तयार हुने चिज भएन, भने जति पाउन सक्नु भएन। अब बजारमा निरन्तर 8-10 महिनादेखि घाटा खाएको ह्याचरीहरूले डिमान्ड बढेपछि हल्का रूपमा रेट बढाएको छ। त्यो भने परल मूल्यभन्दा धेरै माथि गएर बढाएको छैन, जबकि 55देखि 60-62 रुपियाँ ह्याचरीको आफ्नो परल मूल्य छ। अब अहिले किसानको हातमा 70 रुपियाँसम्म चल्ला गएको छ। यथार्थ चाहिँ यो हो।
व्यवसायीहरूले आफ्नो कारणले मूल्य प्रभावित नभएको जिकिर गरिरहे पनि उनीहरूले मूल्य प्रभावित गर्नकै लागि चल्ला खाडलमा हालेको कुरा कसैबाट लुकेको छैन। 2 महिना अघि चल्ला खाडलमा हाल्नु अहिले मासुको मूल्य वृद्धि हुनुको कारण र परिणाम स्पष्ट देखिन्छ। तर पनि व्यवसायीहरू यो तथ्य स्वीकार गर्दैनन्। उनीहरूको तर्क फरक छन्। यसपटक व्यवसायीहरूले खुलेआम नै मूल्यमा चलखेल गरेको देखियो। सोको विरोध पनि भयो। एउटै चल्लाको 70 देखि 100 रुपियाँसम्म मूल्य कायम हुँदा कुखुरा पालक सबैभन्दा बढी मारमा परेका छन्।
10 वर्षदेखि सबभन्दा बढी मूल्य नबढेको भनेको अन्डा र कुखुराको मासु हो। आजभन्दा 15-16 वर्ष अगाडि 100 रुपियाँ कुखुराको मासु हुँदा 80 रुपियाँ भैँसीको मासु थियो। आज भैँसीको मासु 400-500 रुपियाँ पुगिसक्यो, कुखुराको मासु त्यही 200-250 300को पेरिफेरीमा चलिराखेको छ। भनेपछि कतिन्जेल किसानहरूले एउटा चाहिँ लागत मूल्य नपाएर आफ्नो व्यवसायबाट टाट पल्टेर कतिन्जेल खुवाउन सक्छन्? त्यतातिर चाहिँ राज्यको ध्यान त्यतातिर निर्देशित हुनुपर्छ भन्ने किसानहरूको सबैको किसानको एउटै मर्म हो। त्यो चाहे अन्डा उत्पादन गर्ने भए पनि, चाहे त्यो कुखुरा उत्पादन के अरे मासु उत्पादन गर्ने भए भने त्यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा छ।
किनभने उनीहरूको लागत बढ्ने तर मूल्य राम्रो नपाउने अवस्था छ। उत्पादन गर्नेले पनि लागत नपाउने, उपभोक्ताले पनि सस्तोमा नपाउने, तर बिचौलिया मात्रै मालामाल हुने यो थितिको जिम्मेवारी चाहिँ कसले लिने त?
काठमाडौँ लगायत देशभरका उपभोक्ताहरूले सबैभन्दा बढी उपभोग गर्ने मासुजन्य वस्तुमा कुखुराको मासु परिणाममा धेरै छ। माग अनुसार आपूर्ति भइरहेकै थियो। मूल्यमा उपभोक्ताको सोचाइ सन्तोषजनक नै थियो। व्यवसायीहरूले पनि राम्रै मुनाफा पाइरहेका थिए। बरु नयाँ व्यवसायीहरू समेत थपिएपछि प्रतिस्पर्धा कडा भइरहेको थियो। तर त्यसै प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धाको रूपमा लिन नसक्नु र गलत बाटोको प्रयोग गरी बजारमा महँगी बढाउनु उपभोक्तामाथि कुखुरा पालकहरूले गरेको यो सबैभन्दा ठुलो पाप हो। यस्ता पापीहरूलाई सरकारले छिट्टै कानुनी कठघरामा ल्याई कारवाही गर्नुपर्दछ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।